सबैका लागि सबैभन्दा महत्त्वपूर्ण छ। वर्षमा 365 दिन हुन्छ। 65 दिनमा संसारका सबैका लागि सबैभन्दा महत्त्वपूर्ण दिन आजको हो, किनकि गुरु पूर्णिमाको दिन हो आज। शिवमा जीव परिणति हुनलाई तत्त्वज्ञानी गुरुको शरण बिना अरू कुनै उपाय छैन कसैको लागि पनि। शिवभावमा जीवभावबाट परिणतिको लागि तत्त्वज्ञानीसँग निरन्तर समर्पणता नभइकन कसैको लागि पनि सम्भव छैन। त्यसकारणले सबैभन्दा सजिलो छ आजको दिनको महत्त्वलाई याद गऱ्यौँ, त्यो हो गुरु पूर्णिमा। मानिस सबै स्वभावतः आमा बाबुबाट जन्मिएका हुन्छौँ। आमा बाबुबाट जन्मिएपछि जन्मिएदेखि नै सबै मानिसको कस्तो संस्कार हुन्छ भने जन्म र बाउआमाको प्रथम संस्कारबाट मृत्यु, जन्म मृत्युभित्रको आफू हो भन्नेमा यस्तो स्थिति हुन जान्छ सबैको स्वभावत। किनकि जन्मिएपछि एक दिन अवश्य मृत्यु हुन्छ। म जन्मिएको हो, मेरो मृत्यु हुन्छ र बाउआमाले जो गर्नुभयो त्यस्तै मैले पनि गर्नुपर्ने हुन्छ, अर्थात् पढ्नुपर्छ अनि व्यावहारिक गर्नुपर्छ, छोराछोरी जन्माउनुपर्छ, तिनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ अनि एक दिन वृद्ध हुनै पर्छ, रोग व्याधि लाग्छ अनि शरीर मर्छ। यसैमा अत्यन्त बाँधिएको हुन्छ सबै मानिसको संस्कार। योदेखि बाहिर पर उसले सोच्नै सक्दैन, उसको क्षमतै हुन्न। अब यथार्थ कुरा फेरि जन्म मृत्युको घेराभित्र रहेर त्यो सम्भव हुँदैन। फेरि यथार्थ कुरा जान्नलाई, सनातन शाश्वत कुरा जान्नलाई, हरेक आफूलाई सबैभन्दा चाहिने कुरा जान्नको लागि जन्म मृत्युको संस्कारभित्र रहेर त्यो सम्भवै छैन कसैको लागि पनि। किनभने सबैको भित्री इच्छा हो सधैँ रहिराख्ने अमरता। सबैको भित्री इच्छा हो म सबैभन्दा जान्ने बुझ्ने हुँ, म कोही भन्दा म कम छैन, यस्तो भित्री भाव छ सबैको। कसैले भनोस् या नभनोस्, यो संस्कार लुकेर बसेको छ। त्यो कुरा अक्सर मादक पदार्थहरू खानेबाट त्यो थाहा हुन्छ, किनभने उनीहरूले मादक पदार्थ खाँदाखेरि त्यो कसैलाई पनि गन्दैनन् उनीहरू, त्यो भित्री संस्कार देखिया हो त्यो। तर त्यो दुर्व्यसन ठिक होइन, तर स्वभाव त्यस बेला पनि हामी देख्न पाउँछौँ भन्नलाई मात्र यो दृष्टान्त लिए हो। अर्थात् स्वभाव त सबैको के हुन्छ भने सबैभन्दा म महान हुँ भन्ने यस्तो भावना हुन्छ, स्वभाव त हुन्छ यो। किनभने ऊ वास्तवमा सबैभन्दा महान हो, हरेक मान्छे सबैभन्दा महान हो, यो यथार्थ हो। यसमा कुनै घमण्डता छैन, अभिमानता छैन, त्यो स्वाभाविक हो, उसको स्वभाव हो त्यो। र अर्को के छ भने आनन्द मात्रमा रहन चाहन्छ सबै मान्छे, केवल आनन्दमा, स्वतन्त्र आनन्दमा। यो संसारका सबै मानिसको प्रमुख लक्षण हो यो।
यो लक्षण यो जन्म मृत्युको घेराभित्र रहेर उसले पाउन सक्दै सक्दैन। यसैले ऊ मर्दाखेरि, संसारमा मर्दाखेरि ऊ सन्तुष्ट भएर मर्नै सक्दैन, किन भित्र खोजेको कुरा त पुरा हुन सकेन नि त। ऊ त जन्म र मृत्युको संस्कारमा बाँधिएको थियो, त्यही अनुसार ऊ मर्यो। नमर्ने आफू पनि शरीरको कारणले म मरे भन्नुपर्ने बाध्यता भयो, किन संस्कार त्यही किसिमको छ। अब यसको लागि एकमात्र उपाय हो आजको महत्त्व गुरु पूर्णिमा। त्यो गुरुको सहयोगबाट मात्रै आफू शिवभावमा जीवभावबाट परिणत हुन सकिन्छ, जसबाट जन्म र मृत्युको जो घेराबन्दी छ, जो संस्कार छ घेराबन्दीको, जन्म र मृत्युभित्रको, त्योदेखि बाहिर निक्लन सक्छौ। घेराबन्दीबाट बाहिर निक्लेर अनि आफूले आफूलाई यथार्थ अनुभव गर्न सक्छ, जब तत्त्वज्ञानी गुरुको पुरा शरणमा रहन्छ भने। केवल थापना औपचारिकताले मात्रै हुँदैन, जो तत्त्वज्ञानीमा पूर्ण समर्पित भएर, जसरी राजर्षि जनक अष्टावक्र गुरुसँग समर्पित हुनुभएको थियो। कसरी हुनुभएको थियो भने आफ्नो जति धन सम्पत्ति छ सबै चढाउनु भयो, आफ्नो मन जे जति छ सबै चढाउनु भयो, आफ्नो शरीर जे जति छ सबै चढाइदिनु भयो, आफू त ढुङ्गा मुढो जस्तै रहिदिनु भयो। किन सबै उहाँले गुरुले चढाइदिनु भयो। त्यसकारणले गुरुले यस्तो जानेर अनि यथार्थ कुरा सुनाइदिनु भयो जनकलाई, शिष्य जनकलाई, र उहाँ यो जीवनभित्रै जीवनमुक्त देहमुक्त अर्थात् शिवमा परिणति उहाँ हुन सक्नुभयो, ब्रह्म चैतन्यमा परिणति उहाँको सम्भव भयो। यसैले जीवनमुक्त देहमुक्त भनिन्छ राजर्षि जनकलाई। त्यो कारण एकमात्र के थियो भने तत्त्वज्ञानी गुरुमा पूर्ण समर्पित भएर निरन्तर रहिरहनु भयो, निरन्तर रहिरहनु भयो। त्यसकारणले जो तत्त्वज्ञानी गुरुको शरण परेर अझ तत्त्वज्ञानी गुरुको साथमा रहन सक्छ भने, तर त्यसको लागि ठुलो त्याग चाहिन्छ, फेरि अत्यन्त ठुलो त्याग चाहिन्छ। किनभने यो बाबु आमा दाजुभाइ सपुत्र पर यी सबको संस्कारमा बाँधिएको छ नि मान्छे त। त्यो गुरुमा गएर बस्नलाई त यसबाट त धेरै कडा निर्णय लिन सक्नुपर्छ नि त। त्यो फाइदाजनक इन्जेक्सन लिन पर्यो भने त दुखाइ त सहनै पर्छ नि त, तब न लाभ हुन्छ। सुईसँग डराएर त त्यो लाभबाट त वञ्चित भइयो नि त। त्यस्तै सुईभन्दा कडा कठोर निर्णयमा रहन सक्नुपर्छ, किनभने गुरुसँग रहनु छ नि त, तत्त्वज्ञानी गुरुसँग रहनु छ, फेरि सर्वस्व परित्याग गरेर रहनु छ, नत्र भने त ज्ञानै हुन्न नि त। गोदाममा सामान राखेर अरू राम्रा सामान पाए पनि राख्ने ठाउँै हुन्न नि त, गोदाम त खाली हुनु पर्यो नि त, तब न अरू सामान राख्न सकिन्छ। त्यस्तै आफ्नो भित्र चित्त मन बुद्धि अहङ्कारमा विषय संसार जन्म मृत्युसँग भरिभराउ भयो भने त त्यहाँ त राम्रो कुरा जति सुने पनि तत्त्वज्ञानका कुरा जति सुने त्यो त राख्ने ठाउँै हुन्न, अडिँदै अडिन्न, सुन्यो हरायो, सुन्यो हरायो, सुन्यो हरायो, त्यसले त काम दिँदैन नि त। त्यसैले तत्त्वज्ञानी गुरुलाई ठहर्याएर, अब कसरी ठहर, फेरि यो पहिला पहिलाका हामीहरूले जो जसको शरीर छुटिसकेको छ उहाँहरूको जीवनी उहाँहरूको हेरेर आधा त फाइदा उठाउन सक्छौँ हामीले, आधा सक्दैनौँ। किन सक्दैनौँ भने आफूलाई अनेक शङ्काहरू अनेक सोध्ने इच्छाहरू हुन्छ नि त, त्यो उहाँबाट प्रत्यक्ष त हामीले उत्तर पाउन त सक्दैनौँ, अधुरो हुन्छ नि त। के होला यसको उत्तर, के होला यसको उत्तर, के होला भन्दा भन्दै समय बित्छ, किन आफ्नो विश्वासको पात्र उहाँ हो, उहाँको शरीर छैन। त्यसैले उहाँबाट जो हुन्छ त्यो आदि मात्रै हामीले फाइदा लिन सक्ने हो। त्यसकारणले जीवित संसारमा जीवित तत्त्वज्ञानी को हुनुहुन्छ उहाँलाई खोजी गरेर हामी शरणमा जान सकेर उहाँसँग हामी रहेर हामीले शिक्षा दीक्षा लिन सक्यौँ भने हाम्रो जीवन पनि शिवमा परिणति हुन्छ, यसमा कुनै शङ्का छैन। किनभने आवश्यक कुराहरू उहाँबाट सबै हामीले उपदेशमा सुनिहाल्छौँ, पाइहाल्छौँ, शरण परेपछि उहाँले दिइहाल्नुहुन्छ। र आफूलाई लागेका शङ्काहरू हरेक कुरा हामीले सोध्न सक्छौँ नि उहाँसँग। फेरि गुरुको उत्तरमा हाम्रो शङ्का हुँदैन, किनभने गुरुमाथि हामी पहिल्यै समर्पित भइसकेका छौँ नि त। गुरुले जो भन्नुहुन्छ ठिक भन्नुहुन्छ भन्ने त्यो विश्वास पहिला भइसकेको छ। त्यसैले उहाँले भनेको कुरामा शङ्का गर्ने होइन कि भन्ने त्यो त हुँदै हुँदैन। त्यस कारणले यसरी तत्त्वज्ञानी गुरु अब कसरी चिन्ने भन्दाखेरि उहाँले के गर्नुहुन्छ हेर्नु पर्यो नि त, उहाँको के गर्नुहुन्छ उहाँले, त्यसबाट लक्षण बुझ्नु पर्यो। अनि उहाँका कृतिहरू केही छन् कि छैनन्, उहाँहरूबाट केही निक्लिएको छ किताबहरू केही छ त्यस्तो, त्यो हेर्नु पर्यो। अथवा उहाँले प्रवचन दिनुहुन्छ अथवा केही भन्नुहुन्छ सुन्नु पर्यो, त्यसबाट छुट्याउनु पर्यो यथार्थ हो कि होइन भन्ने कुरा। जब आफूलाई जच छ एकदमै ल अब म चित्त बुझ्यो जब भयो तब न समर्पित हुने हो, जबरजस्ती समर्पित हुने कुरा त होइन नि त। त्यो त आफ्नो भित्र अन्तस्करणले हृदयले ठहर्याउनु पर्यो नि त। जसले ठहर्याइन्छ उसमा पूर्ण समर्पित हुने, फेरि पूर्ण समर्पित। गुरुलाई यस्तो बोध होस् कि यो शिष्य मसँग पुरै समर्पित छ। अनि उहाँले पनि खुल्ला रूपले भनिदिनुहुन्छ। त्यसो उद्धवले यो श्रीमद् भागवतमा आउँछ, भगवान कृष्णको लुगा धुने, खाना पकाएर खुवाउने गर्नुहुन्थ्यो उद्धवले। साह्रै भक्त भगवान कृष्ण, साह्रै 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 भक्त। उहाँलाई थाहा थियो भगवान कृष्णलाई। यस्तो उपदेश दिनुभयो, ज्ञानको उपदेश, साक्षात् उहाँ चाहिँ नि मोक्ष प्राप्त गर्न सक्नुभयो उद्धव पनि। यो प्रसिद्ध छ यो 11 स्कन्धमा, 12 मत 11 स्कन्धमा सबै कुरा हामीले हेर्न सक्छौँ। त्यस्तै अब प्रथम जगद्गुरु शङ्कराचार्यमा एकजना त्रोटकाचार्य भन्नुहुन्थ्यो। उहाँ अनपढ मान्छे, नपढेको मान्छे, तर गुरुको सेवा गर्नलाई अत्यन्त लालायित, कहाँ कहाँबाट हिँडेर आएर म हजुरको शरणमा आएको भनेर बसे, खानासाना पकाएर खुवाउँथे, लुगासुगा धोइदिन्थे। यति प्रिय भए प्रथम जगद्गुरु शङ्कराचार्यको 1300 वर्ष अगाडिको कुरा हो। त्यो पछि त्रोटकाचार्य भन्ने उहाँले उपाधि दिनुभयो गुरुले। अब कस्ता कस्ता विद्वान थिए, सुरेश्वराचार्य जस्तो शिष्य थिए प्रथम जगद्गुरु शङ्कराचार्य। अब पद्मपाद जस्तो चाहिने ज्यादै गुरुभक्ति भएको उहाँ साथैमा हुनुहुन्थ्यो। अथवा हस्तामलक भन्ने कुरा खालि ब्रह्मै ब्रह्मको अनुभवमा रहिरहने त्यस्तो क्षमतावान त्यस्ता शिष्य हुनुहुन्थ्यो। त्यस्तालाई पनि जिते उनी त्रोटकाचार्यले, उनीहरूभन्दा पनि प्रिय हुन सके त्यो त्रोटकाचार्य प्रथम जगद्गुरु शङ्कराचार्य। त्यस्तो निरक्षर मान्छे, अनपढ मान्छे पनि हर संस्कृत श्लोकहरू भन्न सक्ने त्यस्तो हामी देख्छौँ यो इतिहासमा। त्यस कारणले जिउँदो वर्तमानमा भयो, किनभने समय सापेक्ष कुरा अलिक बढी थाहा हुन्छ नि त समय सापेक्षमा, किनभने जो पनि त आफ्नो समयकुल अनुसार उपदेश दिने हो नि त। अनि त्यस कारणले यसरी हामीले जीवबाट शिवमा परिणति हुन्छौँ र जसबाट कस्तो अनुभव हुन्छ भन्दाखेरि अखण्ड चैतन्य र आनन्द रूप परमात्मा यस्तो अनुभव हुन्छ, आफूलाई यस्तो रूपमा अनुभव हुन्छ, अखण्ड चैतन्य र आनन्द रूप परमात्मा, जो गायत्रीको यथार्थ अर्थ हो, सारा शास्त्रको यथार्थ अर्थ। यो भनेको परमात्मा अभिन्न हो, साक्षात् परब्रह्म परमात्मा हो। त्यस कारण गुरु ब्रह्मा विष्णु महेश्वर भन्दा पनि गुरुको महत्त्व ज्यादा हुन्छ, किनभने ब्रह्मा विष्णु महेश्वर पनि आफूसँग कहिले रिसाउनु भयो भने तत्त्वज्ञानी गुरुले उपाय बताइदिनुहुन्छ, तिमीले यस्तो यस्तो गर, त्यो ब्रह्मा विष्णु महेश्वर रिसाए पनि उहाँहरूले खुसी गराउन सक्छौ, त्यस्तो क्षमता हुन्छ कि। त्यस कारण गुरुलाई सधैँ आफूभन्दा माथि देख्नुपर्छ, शरण पर्नुपर्छ, परम यो यथार्थ बाटो आज गुरु पूर्णिमाबाट यो सबैलाई सम्भव छ। आज यो रूपन्देही भैरवा रूपन्देही एफएमबाट यो प्रस्तुति हो। यस्तै गरी पाल्पा तानसेन एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट र यो मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट यो प्रस्तुति हो अध्यक्ष गुरुभक्त रत्न अद्वैत पण्डित बलराम जोशी पाटवा। अहिले 15 मिनटको समय भइसकेको छ, अहिले यति नै गरौँ।